आज फेरि मेरा मित्रहरूलाई म मुस्ताङको केही दृश्यहरू चाहिँ देखाउन गइराखेको छु। मलाई विश्वास छ कुनै न कुनै समय तपाईहरू पनि यो ठाउँमा पुगेर आइसक्नु भएको छ। यदि आइसक्नु भएको छ भनेदेखि त असलै हो, तर यदि यहाँ जानुभएको छैन भने एकचोटि पुगेर त्यहाँको सुन्दरतालाई अवलोकन गर्न म हजुरलाई प्रेरणा पनि दिन्छु। यो बागलुङ बजारमा अहिले हामी प्रवेश गरेका छौँ। रातभरि पूर्व काँकडभिट्टाबाटको यात्रापछि अहिले हामी यो यात्रामा छौँ। अब चाहिँ हामी बेनीबाट अप्पर मुस्ताङको यात्रा गर्नको निम्ति बिस्तारै अगाडि बढेका छौँ। हामी सबैजनालाई एउटा जिज्ञासा छ, अझै माथि गएपछिको दृश्य कस्तो होला भनिकन। म स्वयं त यो ठाउँमा तेस्रो चोटिको यात्रा हो, तर जतिचोटि यात्रा गरे पनि यो ठाउँको सुन्दरतालाई हेरेपछि धितै नमर्ने रहेछ। यो खोला किनार, बाटो, पहाड, झरना अति सुन्दर छ। अलिकति बाटो चाहिँ बीच बीच बाटोमा चुनौतीपूर्ण छ, तर भविष्यमा यो बाटोहरू पनि सुगम बन्ने लक्षणहरू देखिएको छ। नेपालको कुनै पनि भूभागमा भएका व्यक्तिहरूलाई यो ठाउँमा एकचोटि चाहिँ भ्रमण गर्नुहोस् भनिकन म प्रेरणा पनि दिन चाहन्छु। हामी सबैजना 18 जना लगभग छौँ दुईटा गाडीमा, अनि यो गाडीको यात्रामा हामी उत्साहित बन्दै अगाडि बढिराखेका छौँ। कतिजनाले चाहिँ यो हिमाल पारीको देश भनेर पनि चिन्दो रहेछन्। नेपालको इतिहासमा एक समय यो अप्पर मुस्ताङ अलग्गै देश थियो भन्ने पनि कता कता इतिहास मानिसहरूले, उहिलेका मानिसहरूले बताउँछन्। अब यसको इतिहास के हो थाहा भएन। यो बाटोबाट भएर चाहिँ अन्तमा गएर चाइनाको बोर्डर पुगिन्छ। हेर्नुहोस् त, यतापट्टि डाँडा, अर्कोपट्टि डाँडा, एउटा डाँडालाई अर्को डाँडाले छेकेका कति सुन्दर दृश्यहरू। अहिले हामी यो लगभग अप्रेल महिनाको सुरुवात भएको कारणले अलिकति हरियाली चाहिँ बाँकी छ। यो साइडमा बगेको चाहिँ कालो गण्डकी भन्दो रहेछ। अनि यो बाटोहरू हेर्नुहोस् न कति सुन्दर छ। अनि कोही कोही ठाउँमा चाहिँ कालो पत्रे पनि गरिएको रहेछ, कारण यो ठाउँबाट धेरै तीर्थालुहरू पनि यहाँबाट जाने गर्दो रहेछ है। त्यस कारणले गर्दाखेरि यो झरनाको सुन्दरताहरू हेर्नुहोस्। यो झरना अहिले भर्खरै देख्नुभएको झरना चाहिँ साह्रै सुन्दर छ। नजिकबाट हामीले अवलोकन गऱ्यौँ यसलाई। माथि हिमालको फेदबाट बगेर आएको चिसो पानी। ल हेर्नुहोस् त, यो पारी भित्ताबाट झरेको झरना कति अग्लो छ। अनि यो चाहिँ जुन जुलाईको बेलामा कस्तो भयङ्कर देखिन्छ होला दृश्य। बिस्तारै हामीले सुन्दरतालाई अवलोकन गर्दै अगाडि बढिराखेका छौँ। सायद सबै ठाउँहरूको नामहरू हजुरलाई म बताउन त सक्दिनँ होला। मेरो क्यामेराले क्याप्चर गरेको भागहरू हेर्दै चिन्नु हुनेले ओहो यो ठाउँ त यो रहेछ, यहाँ पो रहेछ भन्ने कुरा झसङ झसङ हुँदै होला। बिस्तारै यात्रा अघि बढ्दैछौँ। ऊ त्यो पारी देखेको हिमालको छेउतिर पुग्नु छ हामीलाई। कति बेला त्यो ठाउँमा पुगिन्छ भन्ने मनमा जिज्ञासा बोकेर सबैजना हामी अगाडि बढिराखेका छौँ। अब चाहिँ बिस्तारै हिमाली भेगमा भएको चिसो हावाले पनि स्पर्श गर्दैछन् है हामीलाई। अझै माथि गयो, झन सुन्दर झन सुन्दर दृश्यहरू देखिँदैछ। सायद हामी अहिले चाहिँ यो मार्फा बस्ती, एउटा सुन्दर बस्ती छ यहाँ, त्यसको आसपासमा आइपुगेको हुनुपर्छ। चिल्लो बाटो मानौ सहरीय बाटो जस्तो, तर फेरि एकैछिनमा हेर्नुहोस् न बाटोको स्थिति, यो खोलामा आएको बाढ। तर यहीँ बसेर एकैछिन प्रकृतिसँग रमाउनु चाहिँ छुट्टै आनन्द छ यसको। अहिले हामी बाटोमा बसेर भित्ता पहाडलाई अवलोकन गर्दै आत्मामा सृजना गर्नुहुने सृष्टिकर्तालाई मनन गर्दैछौँ, हामी चिन्तन गर्दैछौँ, प्रार्थना गर्दैछौँ। सबैजना उत्साहित छौँ। यिनै एक साँझ बिताउन पाए पनि हुन्थ्यो जस्तो प्रकारको भान पनि हुँदैछ। तर हाम्रो आजको यात्रा धेरै माथि छ, अझै पनि हामीलाई पुग्न निकै समय लाग्नेछ। जहाँ जहाँ जे जे दृश्य देखिन्छ सबै दृश्यहरू म यो मेरो क्यामेरामा क्याप्चर गरेर हजुरहरू कहाँ यो भिडियो मार्फत पुर्याउँदैछु। चारैतिर हरियाली छ अनि आकाशमा सेतो बादलले ढाकेको दृश्य, थोरै थोरै सिर सिर गर्ने हावाको बहाव, साँच्चै हृदयलाई प्रफुल्लित बनाउने यो परिवेश कति सुन्दर छ। म त भन्छु कोही व्यक्ति पनि यो ठाउँमा एकचोटि जीवनमा भिजिट गर्नुहोस्, तपाईहरूलाई यो देशप्रति माया जाग्नेछ। यो प्रकृतिको सुन्दरतालाई हेरेर सृष्टिकर्ताप्रति कृतज्ञता व्यक्त हुनेछ।
हाम्रो नेपाल सुन्दर नेपाल हो।
हाम्रो नेपाल सुन्दर नेपाल।
हाम्रो नेपाल सुन्दर नेपाल हो। हाम्रो नेपाल सुन्दर नेपाल।
अहिले म मार्फा बस्तीको बीच भागमा छु। यहाँको संस्कृति झल्काउने एउटा बाजा बजाइराखेको छ बाबुले। दिनभरिको यात्रापछि आज हामी जोमसोमको एउटा डाइनिङ हलमा छौँ र दिनभरिको यात्रा अनि परमेश्वरको अनुग्रहलाई सम्झेर हामी आराधना गर्दै, स्तुति गर्दै महिमा प्रभुलाई चढाइराखेका छौँ। यात्रामा थकित पनि छौँ तर प्रभुप्रति धन्यवादी पनि छौँ। हाम्रो एक वर्ष पछाडिको प्रार्थना अनि योजना बावजुद आज चाहिँ हामीले हाम्रो योजनालाई सफल पार्न प्रभुले अनुग्रह गर्नुभएको छ।
अब यिनीहरू छ नि, यिनीहरू त पछाडि जाने त ढिका हो नि त।
ल है साथी, यो चाहिँ जोमसोमको सुन्दर दृश्य नजारा। तल भएको चाहिँ एयरपोर्ट हो, बाटो होइन है यो चाहिँ। यहाँबाट चाहिँ हामी मुक्तिनाथसम्म गयौँ अनि मुक्तिनाथको बाटो अझै सुन्दर, त्यहाँको पहाडहरू अझै नै सुन्दर देखिँदो रहेछ। त्यहाँबाट फेरि फर्केपछि फेरि हामी जोमसोममा नै दोस्रो रात पनि बितायौँ। अब हामी जोमसोमबाट बेनी हुने क्रममा यो कुस्माको ब्रिज हो, यो चाहिँ बेनीबाट फर्किने क्रममा है, तपाईँलाई थाहै छ। अहिले चाहिँ फेरि पनि हामी एक ठाउँमा बसेर हाम्रो परमेश्वरलाई धन्यवाद महिमा दियौँ, कारण सुन्दर सृष्टिको लागि उहाँले बनाउनु भएको पहाड, पर्वत, खोला, झरना, जङ्गल साथसाथमा हामीलाई उहाँले आफ्नै स्वरूपमा बनाउनु भयो। यो देशको प्रगति, उन्नति, यहाँको मानिसहरूको स्वास्थ्य समृद्धि, यहाँको भूगोलको सबै सुरक्षाको लागि हामीले आफ्नो आस्था अनुसार ईश्वरलाई अर्ज बिन्ती चढाएको यो एउटा दृश्य। यो चाहिँ जोमसोम जाँदै गर्दाखेरि बेनी अनि माथि बाट देखिने रूपसे झरना भन्दो रहेछ यसलाई। अत्यन्त नै सुन्दर झरना छ यो। यसलाई अवलोकन गर्ने व्यक्तिहरू चाहिँ साँच्चै एकछिन संसार र दुनियाँ नै भुले जस्तो प्रकारको अनुभूति हुन्छ। अहिलेको समयमा यहाँको पानीको बहाव यति भयङ्कर छ, बादल जस्तो हेर्नुहोस्। मध्य बर्खामा झन् कस्तो सुन्दर नजारा हुन्छ होला, कल्पना मात्रै गर्न सकिन्छ। पानीको यो बादल बनेर बाफ बनेर उडिराखेको दृश्य हामीले छेउैबाट गएर यसलाई अवलोकन गर्ने अवसर पायौँ। हाम्रो साथीहरू कति चाहिँ यो पहाडमा चढ्नु नसकेको कारणले टाढैबाट फोटोहरू खिचिराखेका छन्। तर हामी केही व्यक्ति चाहिँ यो रूप्से झरनाको माझमा नै पुगेर यहाँबाट देखिने दृश्यहरूलाई यसरी फोटोमा क्याप्चर गर्यौँ। ल हेर्नुहोस् है प्रियहरू, सुन्दर छ नि यो झरना। यो चाहिँ कुस्माको बन्जी गर्ने ठाउँबाट पारिपट्टि यो प्रकारको एउटा खेल खेल्ने ठाउँहरू रहेछ। हामी दुई भाइ चाहिँ एकछिन रमायौँ। अब बन्जी गर्न चाहिँ अलिकति सास हिम्मतले पुगेन भन्नुपर्छ, तर यो पुल तर्दा पनि 500 रुपियाँ लाग्दो रहेछ है साथीहरू। 500मा के होस् एउटा स्न्याक्स र यो खेल खेल्न पाइयो। अहिले चाहिँ ठ्याक्कै हामी मुक्तिनाथ परिसर वरिपरि छौँ। यहाँ चाहिँ धेरै भक्तालुहरू, तीर्थालुहरू, आफ्नो आस्थामा आश्रित भएका भक्तजनहरूले दर्शन गर्ने सिजन पनि रहेछ र स्थान पनि। फेरि एकचोटि फर्किने क्रममा कुस्माको ब्रिज यहाँहरूलाई म देखाउँदैछु। अनि यो ब्रिज चाहिँ अति लामो र यहाँको दृश्य चाहिँ साह्रै सुन्दर। अनि यो चाहिँ एउटा जिल्लादेखि अर्को जिल्ला जोड्ने ब्रिज यति अग्लोमा छ, मानिसहरू डराउँछन् यहाँ हिँड्न। कतिजना हाम्रो टिमको व्यक्तिहरू त यो ठाउँमा आउनै पनि डराएर पारि नै रहेका छन्। फेवा तालमा यहाँबाट सबैजनासँग बिदा मागे।